नमस्ते, म प्रोफेसर डाक्टर रामनन्दन प्रसाद चौधरी, म प्रमुख बाल शल्य चिकित्सक, ईशान बाल तथा महिला अस्पतालमा कार्यरत छु। विगत 31 वर्षदेखि यहाँलाई अब हाम्रो पेडियाट्रिक सर्जरीको सेवा पनि 31औँ वर्षमा प्रवेश गरेको छ। अनि अब चाहिँ हाम्रो फ्युचर प्लानहरू चाहिँ अब अलिकति अब ईशान बाल तथा महिला अस्पताल नेपालको the best paediatric surgery सर्भिसेसको लागि the best मानिन्छ। अनि अब भविष्यमा पनि हामी अब टिमवर्क गरेर जुन नयाँ सर्भिसेसहरू छन् पेडियाट्रिक सर्जरीमा गर्नुपर्ने जटिलभन्दा जटिल सर्जरीहरू जुन चाहिँ अब इन्डिया, बङ्गलादेश, युएई, युके, युएसएबाट पनि बिरामीहरू आएर नेपालमा अब सर्जरी सफल शल्यक्रिया गराएर फर्किसक्नु भएको छ। सो अलिकति मेडिकल टुरिज्म पेडियाट्रिक सर्जरी विषयमा चाहिँ अब मेडिकल टुरिज्म ईशान बाल तथा महिला अस्पताल हामी सुरु गर्ने अवस्थामा छौँ जस्तो लाग्छ। र अब जुन नयाँ सर्भिसेसहरू पेडियाट्रिक सर्जरीमा जसरी कि बच्चामा हुने लिभर ट्रान्सप्लान्टहरूको कुरा छ, जसरी अहिले अब यो मृगौलाहरू बच्चाहरूको कुरा अब ठुलोहरूको भइरहेछ, बच्चाहरूको त्यो कुराहरू गर्न सक्छौँ हामी। अब जुन गर्भावस्थामा समस्याहरू देखिन्छ, जुन पनि अघिको प्रेजेन्टेसनमा मैले गरेको थिएँ, सो गर्भावस्थामा हुने समस्याहरूलाई पनि डिल गर्न सक्ने फिटल सर्जरी भन्छन् त्यसलाई, फिटल सर्जरी पनि यदि भविष्यमा नेपालमा गर्न सकिन्छ भने त्यो जुन अब हाम्रो यो नेपालको गर्भ बोकेका महिलाहरूलाई चाहिँ विदेशमा गएर यो चाहिँ फिटल सर्जरी गर्नुपर्ने अवस्था छ। सो त्यो चाहिँ नेपालमा सुरु गर्यो भने त्यसले पनि एउटा नयाँ आयाम सुरु हुन्छ। र एउटा ईशान बाल तथा महिला अस्पताल एउटा चाइल्ड फ्रेन्डली हस्पिटल भएको जुन चाहिँ बच्चाको सर्भिसेसको लागि चाहिँ यो एडल्ट सर्भिसेस अथवा जेनरल सर्भिसेसमा हुँदैन, because बच्चाहरू चाहिँ ठुलोभन्दा चाहिँ ठुलोको सानो रूप होइन, उनीहरू बनावटी रूपमा फरक छन्, उनीहरूको मानसिक रूपमा फरक छन्। त्यसले गर्दा उनीहरूको बच्चाहरूको सर्जरी र बच्चाहरूको केयर चाहिँ फरक हुन्छ। त्यसको लागि अनुभवी चाहिँ सर्जनको आवश्यकता हुन्छ, एउटा टिमवर्कको आवश्यकता हुन्छ। त्यसै चाहिँ अब बच्चाहरूलाई शल्यक्रिया गर्ने अपरेसन थिएटरदेखि लिएर अपरेसन गरेर राख्ने सघन उपचार कक्षदेखि लिएर पोस्ट अपरेटिभ वार्डमादेखि लिएर डिल गर्ने टोटली नै फरक हुन्छ, because बच्चा चाहिँ अब जनावर जस्तै न बोल्न सक्छ न उसले एक्सप्रेस गर्न सक्छ। सो यो चाहिँ ठुलो च्यालेन्जिङ हो हाम्रो लागि। अब एउटा भर्खर एक दिनको जन्मेको बच्चा आउँछ, उसलाई सर्जरी गर्नुपर्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ कति च्यालेन्जिङ हुन्छ। सो अनि यहाँ चाहिँ अब मिडिया, यहाँहरूको चाहिँ मिडियाको साथीहरूको चाहिँ ठुलो रोल छ, जुन चाहिँ म आजभन्दा 30 वर्ष पहिले पेडियाट्रिक सर्जरी के हो भनेर बुझाउनको लागि त्यो गाह्रो भइरहेको हुन्थ्यो। तर अहिले चाहिँ अब पेडियाट्रिक सर्जरी अब नवजात शिशुदेखि लिएर 18 वर्षसम्म दिने सेवाहरू हो। त्यसमा चाहिँ एक्सपर्टिजबाट गऱ्यो भने अहिले चाहिँ अब मैले अघि पनि कुरा गरेँ, एन्टिनेटल जन्मनुभन्दा पहिले नै समस्याहरू पत्ता लाग्छन्, त्यसलाई चाहिँ पत्ता लगाएर कसरी गर्ने हुनेवाला आमा बुवाहरूलाई पनि हामी कुरा गर्न सक्छौँ। तपाईँको गर्भावस्थामा यो रोग छ, यसलाई कसरी निदान गर्न सकिन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरो चाहिँ अब त्यस्तो गर्भावस्थाको महिलाहरूलाई चाहिँ उपचार गराउनु पर्यो भने अब यस्तो ठाउँमा गराउनुपर्छ जहाँ चाहिँ बच्चाको जन्मिने बित्तिकै उपचार सुरु होस् र त्यो गर्भ डेलिभरीहरू सर्भिसेस पनि त्यो होस्। ईशान बाल तथा महिला अस्पताल भएको हुनाले त्यो चाहिँ होलिस्टिक रूपमा चाहिँ यो सर्भिसेस हामी दिँदा राम्रो हुन्छ जस्तो लाग्छ र हामी क्यापेबल पनि छौँ। अनि टिमवर्कमा मल्टिडिसिप्लिनरी एप्रोच पनि आजकल एकदमै जरुरी छ, because एक्लै एउटा टिमले हुँदैन, डिफ्रेन्ट टिमहरू आवश्यकता पर्छ जटिलभन्दा जटिल सर्जरी गर्नको लागि। सो त्यो चाहिँ अब हामी अलरेडी सुरु गरिसकेका छौँ। अब अर्को चाहिँ हामी ईशान अब अहिले 50 बेडको छ, अब 100 बेडमा हामी लाने योजना छ। अहिले हामी आधुनिक सिटी स्क्यान ल्याइसकेको छ। अब भविष्यमा एमआरआईहरू अत्याधुनिक जसरी अहिले 4D ultrasound ल्याइसकेको छ। 4D अल्ट्रासाउन्डमा बच्चाको रूप पूर्ण रूपमा चाहिँ देखिन मिल्छ। त्यसमा केही समस्याहरू छ भने अब केही बनावटी केही गडबड छ भने त्यो चाहिँ नर्मल अल्ट्रासाउन्डभन्दा चाहिँ बढी चाहिँ रूपमा देखेर हामी चाहिँ टाइमली चाहिँ रोगहरू पत्ता लगाएर टाइममै उपचार गर्न सक्छौँ। अनि यो बच्चाहरूको कुरोमा के हुन्छ, जति टाइममै आयो, सुरुमै रोग पत्ता लाग्यो भने हामीले बुझाउनु पनि सजिलो हुन्छ। अनि आमा बुवाहरू पनि पूर्ण रूपमा चाहिँ उहाँहरू मेन्टली प्रिपेयर हुन्छ कि मेरो बच्चा हुनेवाला बच्चाको यो समस्या छ भने। सो अनि टिमवर्क हो, यसमा चाहिँ सर्जन, अनुभवी सर्जनको आवश्यकता पर्छ, बेहोस गर्ने डक्टरको आवश्यकता पर्छ। त्यसै चाहिँ ट्रेन्ड नर्सेस चाहिँ जुन चाहिँ ईशानमा छ त्यो चाहिँ अपरेसन पछि चाहिँ फिजियोथेरापी, अरू हाड जोड्ने, अरू मल्टी स्पेसियालिटी टिममा पनि ईशानमा उपलब्ध छ। सो अहिले मलाई लाग्छ नेपालमा चाहिँ ईशान बाल तथा महिला अस्पताल नेपालको बेस्ट हस्पिटल हो in terms of pediatric surgery र अरू जेनरल पेडियाट्रिक्समा हो। म 2052 सालमा नेपाल सरकारको जागिर जोइन गरेर कान्ति बाल अस्पतालमा जोइन गरेको अवस्थामा 23 वर्ष काम गरेर त्यहाँबाट छोड्नुपर्ने अवस्था भयो, because working atmosphere चाहिँ त्यो राम्रो भएन भने। त्यसले गर्दा नयाँ सरकारले म के भन्न चाहन्छु भने, धेरै पहिलेदेखि पनि भने हो, म नेप्लिज एसोसिएसन अफ पिडियाट्रिक सर्जन्सको सोसाइटीको प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट अध्यक्ष पनि थिएँ। अहिले सार्कको छ, फ्याप्स छ, सार्कको पिडियाट्रिक सर्जिकल सोसाइटीको म अध्यक्ष पनि छु। त्यसको मार्फतबाट र नेपालमा 30 वर्षदेखि पेडियाट्रिक सर्जरी गरेको अनुभवको आधारमा के भन्न चाहन्छु भने, एटलिस्ट नेपाल नयाँ सरकारले चाहिँ हरेक प्रदेशमा कम्तीमा बच्चाको एउटा डेडिकेटेड हस्पिटल हुन जरुरी छ। अहिले चाहिँ अब कान्ति बाल अस्पतालभन्दा बाहेक चाहिँ चिल्ड्रेन हस्पिटल बच्चाको लागि छैन। अब आइएनजिओहरूले अस्पताल, बच्चाको अस्पताल खोलेको अवस्थामा नेपाल सरकारले चाहिँ प्रत्येक प्रदेशमा एउटा बच्चाको अस्पताल नखोल्नु एउटा विडम्बना हो। अनि किन यसरी ठुलो ठुलो हेरिरहेछन् नेपाल सरकार? सो अब नयाँ स्वास्थ्य मन्त्री आउनु भएको छ, नयाँ हाम्रो सामान्य प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ। यो कुरोलाई हेरेर बच्चाको यदि सात प्रदेशमा सातवटा सरकारी स्तरमा चाहिँ बाल अस्पताल खुल्यो भने यो नवजात शिशुको मृत्यु दर, अन्डर 5 मोर्टालिटी हुन्छ, अनि बच्चाहरूलाई टाइमली सर्जरी हुन्छ। अब हरेक कुरोको लागि काठमाडौँ नै आउनुपर्ने, त्यो चाहिँ अब उहाँले भन्नु पनि भएको थियो कि हरेक कुरोको लागि काठमाडौँ जानु नपरोस्, प्रदेशमा होस्। त्यो पनि एउटा यहाँहरूको मार्फतबाट हुन पाए एउटा राम्रो हुन्छ, जुन चाहिँ म विगत 25 वर्षदेखि उठाइरहेको छु, तर अहिलेसम्म भएको छैन। सो मेबी यहाँहरूको मार्फतबाट त्यो आवाज चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो पुगोस् जस्तो लाग्छ। र यो कुरो अब मेडिकल टुरिज्म यहाँलाई थाहा छँदैछ। अहिले अब हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ मेडिकल टुरिज्मको बुम भइरहेछ, तर अहिले चाहिँ सार्कको लेभलमा कुरा गर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो बदलिँदो पोलिटिकल परिस्थितिमा जसरी अब हामीले चाहिँ नेपाल एउटा सबैलाई मनपर्ने अब एउटा सुन्दर मुलुक भएको हुनाले उहाँहरू चाहिँ मेडिकल टुरिज्मलाई नेपाल सरकारको लेभलबाट चाहिँ यदि हामीलाई लजिस्टिक इन्फ्रास्ट्रक्चर र अलिकति जुन एरेन्जमेन्ट गर्ने सहयोग गरिदियो भने हामीले चाहिँ नेपाल पेडियाट्रिक सर्जरीमा, पेडियाट्रिक मेडिसिनमा र अन्य सेक्टरमा पनि हामी मेडिकल टुरिज्मलाई प्रमोट गर्न सक्छौँ, जुन चाहिँ बिरामी बङ्गलादेशबाट इन्डिया जान नमिल्ने अथवा पाकिस्तानबाट इन्डिया जान नमिल्ने त्यो बिरामीहरू नेपालमा आएर सहजै उहाँहरू चाहिँ एकदमै एउटा प्रिफर्ड चोइस हुनसक्छ। अनि मेडिकल टुरिज्मलाई नेपाल सरकारले, नयाँ सरकारले, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूको सरकारले यदि प्राथमिकता राख्नुभयो भने हामी जुन अर्बौँ डलर चाहिँ विदेशीमा जान्छन्, अनि त्यो चाहिँ हामी नेपालमा जोगाउन पनि सक्छौँ, रिटेन पनि गर्न सक्छौँ र हामी टाइममै अब विदेशमा गएर अन्नेसरी धेरै पैसा खर्च गर्नुको सट्टा नेपालमा गऱ्यो भने सस्तो पनि हुन्छ। र सो मेडिकल टुरिज्म एउटा पोटेन्सियल कुरो हो जस्तो लाग्छ। I'm sure कि अब नेपाल सरकार, नयाँ नेपाल सरकार र हाम्रो सम्माननीय बालेन शाहज्यू चाहिँ, प्रधानमन्त्रीज्यूले चाहिँ त्यो कुरोलाई पनि विशेष रूपमा र एकदमै गम्भीरताको साथ लिनुहुनेछ जस्तो लाग्छ। धन्यवाद।